यो देखाएको छ जुत्ता। आकाशजी ब्याङ्कमा त्यो चुइन थाल्यो अरे क्या, तपाईँ खर्च गर्नुहुन्छ कि हुन्न भन्दा अलिअलि जेलस पनि भयो होइन मेरो बर्थडेमा होइन, उसलाई पनि त्यति धेरै माया पाउँदाखेरि।
मैले अहिलेसम्म पूजा शर्मालाई पटाउन सकेको छैन।
ब्युटी विथ ब्रेन मलाई लाग्छ, आँचल शर्मा लाग्छ, राम्रो लाग्छ मलाई। उसको घरमा चाहिँ सबै चिनी चियापत्तीहरू सबै जोगाउने रे, अनि मेरो घरमा चाहिँ
कहिले लाइफमा सोचेको थिइनँ कि एउटा राम्रो एक्ट्रेस पूजा शर्माको म बेस्ट फ्रेन्ड बन्छु भनेर लाइफमा।
ऊ छ नि एक नम्बरको लोभी हो, लोभी।
तिमी बिनाको कुनै क्षण सोचेकै हुन्न कहिले, मर्नु परे बरु मर्छु म तिमी भन्दा पहिले।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज मसँग जन्मदिन मनाउनु हुने तपाईँहरूले एकदमै मन पराउनु भएको नायिका, एकदमै अत्याधिक चर्चित नायिका पूजा शर्मा हुनुहुन्छ। त्यसै गरी हामीसँग आकाश श्रेष्ठ पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
पूजाजीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, thank you so much.
यो ड्रेस होइन आज एकदमै राम्रो परी जस्तो देखिनु भएको छ क्या, यो ड्रेसको बारेमा थोरै केही भन्नु।
यो ड्रेस चाहिँ मेरै फ्यान, मेरो बहिनीहरूले नै मलाई गिफ्ट गर्नुभएको बर्थडे, र उहाँहरू आउँदाखेरि, पूजा दिदी आउँदाखेरि हाम्रो ड्रेस लगाउनु पर्छ है भनेर पारुलाई भनेर चाहिँ, अनि पारुले चाहिँ डिजाइन गरेको।
अनि यस्तो हुन्छ नि उहाँहरूले ठ्याक्क फिटिङ पनि अनि यस्तो डिजाइन पनि उहाँलाई सुहाउँछ भनेर कसरी थाहा पाउनु?
पारुलाई चाहिँ के भइसक्यो होइन, मेरो शरीर सबै थाहा भइसक्यो क्या, कहाँ दिदीको के छ कसो छ उसलाई सबै थाहा भइसक्यो। अनि म पनि फेरि ब्लाइन्डली ट्रस्ट गर्छु क्या उसलाई। अनि पारु कस्तो गर्यो भने दिदी तपाईँ ढुक्क हुनु न भन्छ, अनि त्यही छोडिदिन्छु।
आकाशजी के भन्नुहुन्छ होइन, आकाशजी पनि उत्तिकै नै ह्यान्डसम देखिनु भएको छ आज होइन, त्यो त भन्नै पर्दैन। त्यो पनि आज बर्थडे चाहिँ पूजाजीको भएकोले होइन यो ड्रेस लगाउँदा चाहिँ उहाँलाई कस्तो देखेको छ थोरै तारिफ गरिदिनु।
उहाँलाई जस्तो लाग्यो नि राम्रो देख्छ, आज पनि राम्रो देखेछ।
के भन्नु नि, कलरले कति खुलाएको छ।
कलर राम्रो देखेछ, जस राम्रो देखेछ उहाँलाई।
अनि कपाल काटेछु मैले फेरि होइन, त्यत्रो लामो कपाल थियो होइन,
जस कपाल पहिला लामो थियो, अहिले छोटो भएर छ, त्यो झन् राम्रो देख्छ, स्विट देख्छ,
2-3 महिनापछि भेटाए जस्तो क्या, भारै छ
स्विट देखाएको छ।
ल पूजाजीको चाहिँ होइन एकदमै मनपर्ने, उहाँको आँखा मनपर्छ कि उहाँको लिप्स मनपर्छ कि हुन्छ नि, उहाँको गाला मनपर्छ कि उहाँको आइब्रोज मनपर्छ कि नाक मनपर्छ, के मनपर्छ एकदम? कि उहाँको स्टाइल मनपर्छ कि हुन्छ नि क्यारी गर्ने लुगाहरू लगाउँदा
कि मनै पर्दैन कि त्यो पनि भन्नु न।
कि मन पर्दैन कि मन त पर्छ होला
उहाँको सपोर्ट गर्ने तरिका मनपर्छ मलाई, उहाँको माया गर्ने तरिका मनपर्छ मलाई,
के भनिदिनु न त। फिजिकल अपियरेन्समा चाहिँ होइन आँखा मनपर्छ कि नाक मनपर्छ कि लिप्स मनपर्छ कि?
उहाँको ब्युटी पनि मनपर्छ मलाई, ब्युटी पोर्न
ब्युटी बन्ने छैन अहिले त,
देखाइहाल्नुपर्छ है फेरि।
छैन नि त, धेरै
छ तर हल्का देखिरहेछ।
देखिरहेछ।
अनि आज फ्यान्सहरूको माझ होइन एकदमै स्पेसल बर्थडे मनाउनु भयो पूजाजीले र आकाशजी पनि सँगै हुनुहुन्थ्यो होइन, कस्तो लाग्यो? एकदमै बबालै थियो क्या बर्थडे सेलिब्रेसन चाहिँ।
एकदम रमाइलो थियो र अलिअलि जेलस पनि भयो होइन मेरो बर्थडेमा होइन, उसलाई पनि त्यति धेरै माया पाउँदाखेरि। भने मेरो बर्थडेमा
फिर्ता माग्नु मिल्दैन,
त मलाई नै ट्रिट गर्ने हो नि त माया होइन।
कोही कोहीले बाँडियो।
होइन जिस्केको, त्यस्तो त हुँदैन। ऊप्रति त मलाई त्यो जेलसपन भन्ने त आउँदै आउँदैन, त्यो त त्यो केही फिलिङ्सै आउँदैन त्यस्तो त।
योभन्दा अगाडिको बर्थडे चाहिँ होइन भनौँ न बाल्यकालको बर्थडे चाहिँ कसरी मनाउने गर्नुभएको थियो र हुन्छ नि बाल्यकालको एकदमै सम्झिन लायक बर्थडे चाहिँ कस्तो थियो?
मैले त सानोदेखि त बर्थडे आयो कि कुटाइ खान्थेँ मम्मीको त, भन्यो भने बर्थडेको टाइममा घरमा मान्छे बोला हुन्छ, म चाहिँ बाहिरतिर हुन्थेँ नि त, त्यही भएर म सम्झ्यो भने पिटाइ नै झाडुले पिटाइ खाएको मात्रै सम्झिन्छु। त्यो
अनि के रुँदै केक काट्ने हो कि क्या हो?
रुँदै अब साथीहरू आउँथ्यो नि, यस्तो पनि हुन्छ भन्दै कुटाइ हान्थेँ, त्यही हो।
अनि गिफ्ट चाहिँ के पाउनु भएको छ अहिलेसम्म? के स्पेसल हुन्छ नि सानो हुँदा पनि पाएको र अहिलेसम्म याद रहेको, त्यसलाई एकदम राखेको हुन्छ नि?
मलाई गिफ्ट भनेको मेरो साथीले मलाई शाहरुख खानको आर्ट गरेर दिएको थियो, त्यो चाहिँ आफूले बनाएर त्यो बेलाको लागि चाहिँ मलाई एकदमै स्पेसल लागेको थियो। अब अहिले आएर भने चाहिँ धेरै नै छ।
आकाशजीले चाहिँ आज पूजाजीको बर्थडेमा के गिफ्ट दिनुभयो त?
यो प्रश्न नआओस् भन्ने छ उसलाई।
मलाई यो प्रश्न नसोध्नु होला प्लिज।
के भन्नु मिल्दैन हो?
उहाँसँग सबै थोक छ, अब के दिएँ मैले उहाँलाई?
ऊ छ नि एक नम्बरको लोभी हो, लोभी।
सबै थोक छ भनेर नदिने हो
न अस्तिको वर्ष नि दियो, न यो वर्ष पनि दियो।
म अर्को वर्ष दिइरहेको छु।
बर्थडे।
दिनेवाला छ। Thank you so much. अनि उसको पनि बर्थडे आउँछ नि, घुमिफिरी पृथ्वी गोलो छ नि।
आकाश बर्थडेमा चाहिँ होइन पूजाजीले के दिनुभएको थियो?
केही दियो?
केही दिएन?
के दियो?
यो देखाएको छ जुत्ता?
के दियो
के दिए?
भन्नु, के दियो?
मैले गिफ्टै दिएको छैन, मैले के गिफ्टै दिएको छैन।
के दियो? त्यो बर्थडेको दिनमा के दिनुभयो?
बर्थडेको दिनमा दिएन ऊ हाम्रो के अरे रमाइलो छ अफिसमा।
म एकदम एक नम्बरको लोभी हो, केही दिनै मन लाग्दैन मलाई।
कहिले पनि नसोच्नु क्या आज आकाश श्रेष्ठले केही दियो भनेर।
पूजाजीले चाहिँ होइन जस्तै बर्थडेको दिनबाट चाहिँ म आजदेखि यो कुरा छोड्छु या त अबदेखि चाहिँ यो कुरा गर्छु भन्ने एउटा सङ्कल्प लिइन्छ नि, आजको दिनबाट चाहिँ के सोच्नु भएको छ त्यस्तो?
म पहिलाभन्दा धेरै नै चेन्ज भएको छु। के कुरामा भएको छु भने म पहिला आवेशमा आउँथेँ क्या, अहिले चाहिँ के भएको छ भने म सुन्छु, बुझ्छु अनि इग्नोर, सकियो।
आकाशजी के सजेसन दिनुहुन्छ उहाँलाई? हुन्छ नि उहाँले थोरै यो चाहिँ भइदियो हुन्थ्यो है पूजाजीको लाइफमा भन्ने टाइपको हुन्छ नि, आज बर्थडेको दिन उहाँलाई सजेसन एज अ फ्रेन्ड होइन के दिनुहुन्छ?
किन हजुर गिफ्टको पछाडि लाग्नु भएको छ क्या?
हो त नि, उसलाई पनि थाहा छ नि त।
अझै टाइम बाँकी छ, गिफ्ट दिने टाइम बाँकी छ, म दिन्छु बेलुकासम्म।
ल ल ल ओके ओके ल हेरौँला। ब्याङ्कको मान्छेले नि उसको मैले फोनमा सुनेको थिएँ क्या, आकाशजी ब्याङ्कमा त्यो चुइन थाल्यो अरे क्या, तपाईँ खर्च गर्नुहुन्छ कि हुन्न भन्नु अरे। एक नम्बरको लोभी
स्पिचलेस हो।
होइन। ऊ हामी युकेबाट आएदेखिको नि यति धेरै काममा व्यस्त छ नि, उसलाई मैले हेलो कहाँ भन्दा सुटिङमा, हेलो कहाँ सुटिङमा, ऊ त यति सुटिङ हुन्छ नि, अनि पैसा कहाँ राख्छ भन्ने म चाहिँ
आज भनिदिनु न त, एउटा सजेसन दिनु न त लास्टमा होइन, जोक्स अपार्ट, उहाँको धेरै खुट्टा तान्ने भइसक्यौँ कि हामी।
त्यही अलि चाँडै रिसाउनुहुन्छ, उहाँले रिस कम गर्नु पर्ला होइन। अनि केही भन्नुभन्दा अगाडि नै उहाँ झर्किनुहुन्छ, झर्किनुभन्दा अगाडि पहिला के कुरा हो पहिला कम्प्लिट होस्, सुन्नुहोस् पहिला, अनि बल्ल बाँकी के गर्ने हजुरको हातमा छ। त्यही हो, अब आफ्टर यो बर्थडे पछि हजुरको बानी व्यवहारमा सुधार आओस्, यो कुरामा चाहिँ आवेशमा नआओस् हजुर, त्यति भन्न चाहन्छु।
यो जोडी होइन कस्तो लाग्यो त्यो सजेसन?
एकदमै फ्रीको सजेसन त लिनै पऱ्यो नि, यहाँ पैसा तिरे भए म खन खन सुनेर बस्थेँ अझै।
यो जोडीमा चाहिँ होइन कहिलेकाहीँ कतिको नोकझोक पर्ने गर्छ हुन्छ नि, कहिलेकाहीँ कुरा नबुझेर
एकदम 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 कतिपयजना त हाम्रो छेउमा बस्नु पनि हुन्न, तब तिमीहरू लास्ट खत्तम यार झगडा गरेर झगडा गरेर। हाम्रो शिल्पा छ नि, शिल्पा पोखरेल, ऊ त छेउमै बस्दैन होला, राइट तिमीहरू त भनेर हिँड्छ।
कस्तो कस्तो कुरामा चाहिँ अलिकति हुन्छ नि डिस्कस पर्ने, कस्तो कस्तो कुरामा चाहिँ होइन यहाँहरूको डिस्कस पर्ने गर्छ?
के कुरा भन्नुभयो? त्यही अब सानोतिनो कुरा, जस्तै म केही गर्न लाग्यो भने मैले मिस्टेक गरेँ भने उहाँले जे भनिरहेको छ त्यो यस्तो गर है भन्दाखेरि म उहाँको अगेन्स्टमा गएर मैले अर्कै काम गरेँ भने त्यो कुरामा डिस्कस पर्छ। जस्तै मैले उहाँलाई सम्झाउनु खोजेँ भने त्यो अर्कै गलत काम गर्नुभयो भने त्यो कुरामा डिस्कस पर्छ। त्यो सानो सानो कुरामा ठुल्ठुलो इस्यु हुँदै जान्छ क्या।
लास्ट टाइम होइन अलिकति डिस्कस परेर दुईजनाको बोलचालै हुन्छ नि ह्या हुँ गरेर परेको वाला याद छ कि छैन?
लास्ट टाइम नभन न यार, हिजो घन्टा केही भयो कि चाहिँ सोध होइन, लास्ट टाइम रे, त्यो त भइरहन्छ होइन। मैले चाहिँ के भन्छु उसलाई, उसको राम्रो कुरा नै गरेर हुन्छु क्या, आकु हेर तिमी यति राम्रो छौ, तिमीले आफूलाई उस गर होइन, अझै ग्रुमिङ गर, अझै राम्रो गर, हामी यो फिल्डमा छौँ, त्यो कुराहरू नै भनेर हुन्छ कि हामी त्यति हाम्रो गफ हुने भनेकै यति नै हो, यसरी नै हो।
पूजाजीले चाहिँ होइन कहिलेकाहीँ आकाशजीलाई हुन्छ नि बोलाएर कहिलेकाहीँ घरमा चिया सिया या त अर्को केही पकाएर खुवाउने गर्नुभएको छ कि छैन?
त्यो चाहिँ पाएको छैन।
कहिले त्यस्तो त कहिले
आकाशजीलाई खानु मन छ कि छैन पूजाजीले पकाएको, पूजाजीको हातले बनाएको केही?
मलाई मात्रै सबैलाई हुन्छ त्यस्तो कुराहरू होइन। खानु मन लाग्छ घरमा आएर एक कप चिया खानुहोस् न प्लिज, कफी खानुहोस्।
अनि तिमीले चाहिँ बोलाएको छ तिम्रो घरमा, तिमीले नै बनाउनु पऱ्यो नि तिम्रो घरमा चाहिँ, उसको घरमा चाहिँ सबै चिनी चियापत्तीहरू सबै जोगाउने रे, अनि मेरो घरमा चाहिँ
हजुर होइन, म त अब केटा मान्छे पऱ्यो नि त
यही चिज बोली नराम्रो थाहा छ, केटा र केटी भन्ने होइन।
होइन भन्नाले म घरमा एक्लै बस्छु नि त, अनि एक्लै बस्दाखेरि म भ्याउँदैन नि किचन जान यताउता, म काममा व्यस्त हुन्छु, त्यसले गर्दा।
ओ गड,
पूजाजीलाई चाहिँ होइन स्पेसली आकाशजीले होइन यो पकाइदियो हुन्थ्यो भन्ने टाइपको के लागेको छ उहाँको हुन्छ नि, उहाँको हातबाट चाहिँ के बनेको खान मन छ?
आकाशले पिज्जा होइन, यसो चिकन रोस्टहरू बनाइदियोस् भन्ने लाग्छ, तर सपनामा
आकाशजीलाई चाहिँ के छ, के बनाइदियो हुन्थ्यो जस्तो लाग्छ?
उहाँ मासु मिठो पकाउनुहुन्छ उहाँले, मासु खाएको मनपर्छ, चिकन ग्रेभी मिठो बनाउनुहुन्छ उहाँले।
ओके, अब चाहिँ रमाइलो कुरा छँदैछ होइन, अब चाहिँ हामी एउटा गेमतिर लाग्छौँ, छोटो मिठो गेम होइन। यहाँहरू दुवैजनालाई म एउटा हाफ सेन्टेन्स सोध्छु होइन, यहाँहरूले चाहिँ त्यो सेन्टेन्सलाई पुरा गर्नुपर्ने हुन्छ आफ्नो ओपिनियन राखेर। ल फर्स्ट क्वेसन रहेको छ, मैले कहिले लाइफमा सोचेको थिइनँ।
कि आकाश यस्तो हुन्छ भनेर,
कस्तो यस्तो हुन्छ कम्प्लिट गर्नु पऱ्यो नि त।
त्यो चित्त दुखाउँछ भनेर, यस्तो हरकत गर्छ भनेर कहिले पनि सोचेको
यो त झन् फेरि कस्तो हरकत,
होइन, उसले यतिसम्म मान्छे हामीलाई धोका दिन्छ भनेर सोचेको थिएन,
धोका दिनुभयो उहाँले, भेरी स्याड।
धेरै धोका दिएछ।
आकाशजी के भन्नुहुन्छ यसमा?
त्यही भएर तेस्रो पटक काम गर्दैछु उहाँसँग।
ए आन्सर पनि आयो नि त।
कडक छ यार मान्छे, कडक।
एक्ट्रेस हुनुभन्दा पहिला म
एक्ट्रेस हुनुभन्दा पहिला म होप फर the nation भन्ने कम्पनीमा काम गर्थेँ, जुन चाहिँ हेड अफिस हो क्यानाडा। त्यही
आकाशजी के भन्नु?
म स्टुडेन्ट थिएँ, पढ्दै थिएँ र पढाइ कम्प्लिट गर्दै थिएँ।
कहिल्यै सोचेको थिइनँ कि
कहिले लाइफमा सोचेको थिएन कि एउटा राम्रो एक्ट्रेस पूजा शर्माको म बेस्ट फ्रेन्ड बन्छु भनेर लाइफमा, र उहाँको सङ्गतमा म यति लोभी हुन्छु भनेर। म मात्र।
उल्टो यता पो घुमाइदिएको ल ओके, मलाई भन
पूजा शर्माको बारेमा चाहिँ सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा।
एउटा कुरा कि आकाश श्रेष्ठ र पूजा शर्मा एकदम मिल्ने साथी हो, त्योभन्दा बढी केही पनि होइन। र टपिकहरू चाहिँ पाइतै नगरिदिनु होला।
यसमा के भन्नुहुन्छ एडिसन? त्यही क्वेसन छ। आकाश श्रेष्ठको बारेमा सबैजनाले थाहा पाउनु पर्ने एउटा कुरा।
आकाश श्रेष्ठले क्वेसन के थियो?
आकाश श्रेष्ठको बारेमा चाहिँ सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा।
त्यही हो, अब उहाँले जे भन्नु त्यही हो मेरो एन्सर पनि। मिल्ने साथीभन्दा बढी मिल्छौँ हामी होइन। त्यो कुरामा चाहिँ हामीलाई मान्छेहरू धेरैले अलिक नकारात्मक सोचाइ हेर्नुहुन्छ, हेर्ने दृष्टिकोण अलि फरक छ। तर हाम्रो बिच जे छ त्यो हामीलाई थाहा छ, हाम्रो मित्रता कति राम्रो छ भनेर। हेर्ने मान्छेको दृष्टिकोण अलि फरक छ।
फरक कोण हो?
फरक।
अर्को क्वेसन, सानोदेखि नै म
सानोदेखि नै म चञ्चले स्वभावको थिएँ। हजुर, अनि सानोदेखि नै म आकाश श्रेष्ठलाई भेट्नमा एकदमै इच्छुक थिएँ।
सानोदेखि नै म
एउटा राम्रो ब्युटिफुल एक्ट्रेस पूजा शर्मालाई भेट्छु भनेर म वेट गरिरहेको थिएँ सानोदेखि। म
यो त आन्सर कस्तो सिङ्क्रोनाइज भइरहेछ दुईजनाको। एकपटक मेरो एकजना फ्यानले
फ्यानले म इन्टरभ्यू दिँदा दिँदै मलाई लाइभ देख्नु भएर टिभीमा घरमा तुफान निस्केर म जहाँ लाइभ गरिरहेको छु नि त्यहीँ आएर मलाई भेट्नुभयो, गिफ्ट दिनुभयो। म त्यो टाइममा रोएँ होला,
यस्तो यादगार।
याद आयो।
आकाशजीको के छ? एकपटक मेरो एकजना फ्यानले।
एकजना फ्यान आउनुभयो, मेरो घरमै आउनुभयो, अनि फ्यान उहाँ
घरमै आउनुभयो, घरमा बस्नुभयो, चिया खानुभयो, जानुभयो।
होइन, म घरमा थिएन, त्यहाँनिर उहाँले गेटबाट एउटा लेटर फाल्नु, त्यो बुक फाल्नुभयो। त्यहाँ बुक फाल्दाखेरि मेरो त्यसमा सबै कुरा लेखेको थिएँ त्यहाँ, लाइक मेरो फोटोदेखि लिएर मेरो बच्चादेखिको लास्ट अहिलेसम्मको कति कुराहरू चाहिँ लेख्नु भएको रहेछ उहाँले। अहिले पनि छ घरमा मसँग त्यो।
र म उहाँको फ्यानहरूलाई भन्न चाहन्छु, कहिले पनि नसोच्नु होला आकाश श्रेष्ठले तपाईँहरूलाई केही दिन्छ, जिस्केको भए सबै दिन्छ, उसले माया दिन्छ।
ल अर्को क्वेसन है त, म कहिलेकाहीँ होइन मेरो एक्सलाई मिस गर्छु किनकि।
त्यो एउटा लेसन पनि हुन्छ, त्यही भएर मिस गर्छु मैले।
आकाशजीको के छ? कहिलेकाहीँ म मेरो एक्सलाई मिस गर्छु किनकि।
किनकि
तपाईँ किन एक्साइटेड भएको? हजुर किन एक्साइटेड?
कहिलेकाहीँ आफ्नो एक्सलाई मिस हुन्छ, किनकि
त्यो भन्न मिल्दैन किनकि क्वेसन गलत पनि हुनसक्छ है, किनकि एक्सलाई मिक्स गर्छै भन्ने छैन नि त।
किनकि कहिलेकाहीँ मिस हुन्छ अरे नि त, रिकल हुन्छ अरे क्या।
कहिलेकाहीँ पुस गर्ने फेरि ढकाल्ने के हो तान्ने, ए पुस गर्ने फेरि तान्ने नढकाल्ने के गर्ने?
भन न, एक्सको कुरा गर न, किनकि मिस हुन्छ कहिलेकाहीँ, किनकि
किनकि यति राम्रो ह्यान्डसम केटा मिस उसले छोड्यो भनेर।
के भन्नुभयो आन्सरमा?
उसले यस्तो ह्यान्डसम केटा छोड्यो।
ए त्यस्तो भएर चाहिँ मिस हुन्छ हो। राम्रो आन्सर हो त, खतरा।
माने यार, माने।
ओके अर्को क्वेसन, मेरो हिडन ट्यालेन्ट यो हो कि?
यो हो कि आकाश श्रेष्ठ पट्टिहाल्छ।
आकाशजीलाई यही क्वेसन, मेरो हिडन ट्यालेन्ट यो हो कि?
मैले अहिलेसम्म पूजा शर्मालाई पटाउन सकेको छैन।
यो हो
पटाउनु पर्दैन किनकि मेरो साथी मात्र हो, उहाँलाई म पटाउन चाहन्न।
भन्नाले ओइ, म एउटा कुरा जिस्काउँछु, उसले मलाई उल्टो ब्याक फायर।
के भइरहेछ यो?
मान्छेहरू पागल हुन्छ हाम्रो कुराले गर्दा, त्यही हो।
त्यही हो।
मजा पनि आउँछ कुरा सुनेर, यो के हो, यतापट्टि घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, म नै कन्फ्युज भइसकेँ यसमा त।
अर्कै क्वेसन लिनु भएको थियो होला, अर्कै एन्सर सोचेर हाम्रो एन्सर चाहिँ अर्कै आयो।
तर यहाँ अर्कै भयो।
घरबाट निस्किनु अगाडि म
म घरबाट निस्किनु अगाडि म आफूलाई ऐना पनि हेर्दिनँ, मेकअप पनि गर्दैन खासै। म मम्मीको गाली खाएर चाहिँ निस्किन्छु।
के छ घरबाट निस्किनु अगाडि म
म घरबाट निस्किँदा जहिले पनि कन्फ्युज हुन्छु म, लाइक केही छोडेँ कि ला फेरि छोडेँ कि होइन, पछि कन्फ्युज हुन्छ नि जुन कुरा पछि छोडेँ कि हुँदो रहेछ कि मैले फेरि रिपिट।
हुन्छ एउटा
मेरो पकेटमा,
मेरो पकेटमा आकाश श्रेष्ठले नदिएको गिफ्ट छ।
मेरो पकेटमा, मेरो पकेट
मेरो पकेटमा पूजा शर्माको फोटो छ।
बाबा
कस्तो फोटो छ, कुन फिल्मको छ?
त्यही मोबाइलमा।
ए रामबारीवाला,
त्यो मैले खिचेको फोटो हो।
यो फोटो त आज पुरा हिट छ नि, सबैको टी सर्टमा छ।
मेरो विचारमा एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मी शाह।
मेरो विचारमा ऊ अर्कै खालको छ, उसलाई कसैसँगको मतलब पनि छैन, आफ्नो वेमा काम गर्छ, आफ्नो वेमा छ जस्तो।
आकाशजीलाई मेरो विचारमा पल शाह।
Pulsa one of the struggle अहिलेसम्मको लाइफमा मैले नदेखेको, फर्स्ट बिगिनिङ फेजदेखि अहिलेसम्म जुन कति कुरामा उहाँले प्रगति गर्नुभएको छ, उहाँले कति कुराहरू झेल्नु भएको छ, स्ट्रगल गर्नुभएको छ, एभ्री स्टेप लड्दै आउनु भएको छ, उहाँले जो सक्सेस पाउनु भएको छ त्यो एउटा इन्सपिरेसन जस्तो पनि हो र उहाँलाई म रेस्पेक्ट गर्छु। अवश्य पनि उहाँ दाङको पनि हो, दाङ आफ्नै ठाउँको मान्छे, अब झन् माया लाग्छ। त्यही हो।
यहाँहरूको दाङमा चाहिँ होइन कतिको डिफ्रेन्स छ, घरमा हुन्छ नि डिस्टेन्स कतिको छ?
2 आवर होला।
ब्युटी विथ ब्रेनको लाग्छ
ब्युटी विथ ब्रेन मलाई लाग्छ आँचल शर्मा लाग्छ, राम्रो लाग्छ मलाई।
किन आज सर?
अनि उसले जे दिएको हुन्छ एउटा लजिक हुन्छ क्या हरेक भनाइमा,
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
किनकि धेरै धेरै धोकाहरू पाएको थिएँ। यो सही छ क्या,
आकाशजी के भन्नुहुन्छ यसको आन्सर? लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
म रोएको थिएँ किनकि
किनकि मैले धोका दिएको थिएँ भन न एकचोटि प्लिज।
मेरो चित्त दुखेको थियो।
कसैले धोका दिएको थियो?
होइन मैले कसरी धोका दिएको थिएँ भन न, भन न।
मैले लाइफमा कसैलाई धोका दिएन।
अब मलाई झुटो बोल्न मन पर्दैन है, मैले कसैलाई धोका दिएकै थिएँ भनौँ न।
अनि के बोलेको थिएँ तपाईँलाई? मैले कसैलाई धोका दिएको थिएँ?
Okay good.
मलाई रिस उठ्छ जब
जब म मेरो मनपर्ने मान्छे, मेरो माया गर्ने मान्छेले मेरो पछाडि पछाडि छुरा घोपिरहेछ, छुरा घोपिरहेछ।
कुरा काट्छ। हजुर के भन्नुहुन्छ आकाशजी? मलाई रिस उठ्छ जब
जब जब जसलाई मैले बढी माया गर्छु त्यो मान्छेले मलाई छोड्यो भने, इग्नोर गर्यो भने, वास्ता गरेन भने त्यो कुरामा मलाई रिस उठ्छ।
एडभेन्चरमा जानु पऱ्यो भने चाहिँ होइन हुन्छ नि प्याराग्लाइडिङ हुन्छ नि त्यसको लागि जानु पऱ्यो भने चाहिँ कुन दुईजना एक्ट्रेसलाई चुज गर्नुहुन्छ सँगै जानलाई?
म त वर्षा राउत अनि शिल्पा
आकाशजी कुन दुईजना
एक्टर कि एक्ट्रेस?
एक्टरलाई एक्ट्रेससँग जानु
एक्टरमा चाहिँ अब मलाई अनमोलसँग जानु मन छ र अर्को चाहिँ एक्ट्रेस कि एक्टर?
अनि अर्को प्रदीप भन न,
किन?
जस्ट इन्टरटेनर लाग्छ मलाई। एटलिस्ट लङ ट्राभलमा एटलिस्ट कोही गफ सुन्नुपर्छ नि त, अनि प्रदीपले मिठो गफ गर्छ क्या।
प्रदीप।
रमाइलो हुन्छ।
अँ साँच्ची हो। अँ
नेक्स्ट क्वेसन है, रमाइलो गफ होइन या त चिया गफमा हुन्छ नि दुईजना एक्टरसँग चाहिँ गफ गर्नु पऱ्यो भने कसलाई चुज गर्नु?
एक्टरसँग रमाइलो गफ गर्नु पऱ्यो भने होइन, मलाई रमाइलो गफ गर्नु कि आर्यन दाई कि अनमोल होला।
आकाशजीलाई दुईजना एक्ट्रेस एकदम रमाइलो चिया गफ गर्नु मन छ भने दुईजना एक्ट्रेस कसलाई बोलाउनु?
एक्ट्रेस होइन।
आँचल शर्मा।
अँ अर्को को तिम्रो मिले? उसले काम गरिसकेको, उसले काम गरिसकेको।
हजुर,
हामी चाहिँ यो घन्टाघरकै छेउमा छौँ होइन, घन्टाघर कसले बनाएको होला थाहा छ कि छैन यहाँहरूलाई?
मलाई मनमा आयो क्या, मुखमा आएन क्या।
ल म हिन्ट दिन्छु है त, राजाले बनाउनु भएको हो कि प्रधानमन्त्रीले बनाउनु भएको? राजाले कि प्रधानमन्त्री?
राजाले होला नि प्रधानमन्त्री,
राजाले होइन।
राजाले होइन,
राजा र त्यति बेला राजा हुन्थ्यो होइन।
एकजना राजा एकजना प्रधानमन्त्री, एकजना राजा एकजना प्रधानमन्त्री।
अँ
लास्टको कास्ट भन्नु त तपाईँले भन्नु त म भनिदिन्छु, कास्ट भन्नु न।
शमशेर,
जङ्गबहादुर, जङ्गबहादुर शमशेर,
होइन त्यो चाहिँ होइन, त्यो फिल्म जेठ 3 गते आउँदैछ, अगाडिको नामवाला
वीर शमशेर,
श्री 3 वीर शमशेर।
वीर शमशेर।
र उतापट्टि साइडमा चाहिँ होइन, राइट साइडतिर चाहिँ नारायणहिटी प्यालेस पनि छ, त्यहाँ जानुभएको छ कि छैन? त्यो प्यालेस घुम्न
गएको छु,
म गएको
कस्तो लाग्यो त्यो प्यालेसभित्र घुम्दा?
त्यो गोली हानेकोहरू पार्टहरू हेर्न गएको थियो। राम्रो छ, अब अभियसली प्यालेस हो होइन, राम्रो।
आकाश जानुभएको छ कि छैन नारायणहिटी?
छैन।
एक दिन लग्ने बेला भयो
म पहिला होइन निराजनको यस्तो फ्यान थिएँ क्या, अनि चाउला खेलमा हामी सानो हुँदाखेरि फुटबल खेल्न आउनुहुन्थ्यो नि त, अनि निराजन आउँछ भने हामी कुद्दै फुटबल हेर्न जान्थ्यौँ क्या, त्यो यस्तो याद आउँछ।
होइन। लास्टमा मेरो आँखा गएको होइन यो लकेटमा एकदमै राम्रो देखिरहेको छ, दुईजना एकदम चम्किराख्नु भएको छ यो लकेट लगाएर होइन। थोरै देखाउनु मिल्छ यो लकेट? आज गिफ्टै हो है यो लकेट।
यो चाहिँ
पूजा आकाशलाई मन पराउनु
पूजा आकाशलाई मन पराउनु भएको पुवा गर्नुमा। यहाँ फेरि फोटो छ मेरो मम्मीको, अनि यस्तो यो चाहिँ हामीलाई गिफ्ट गर्नुभएको, मलाई एकदम माया गर्ने। खोलिदिनु न, अब यसको त खुलिहाल्दो रहेछ, मेरो चाहिँ खुलिँदैन। लकी।
एकदमै राम्रो छ है, कति स्विट, यस्तो हो खोल्न मिल्नेवाला नै हो है।
उसको पनि त्यस्तै छ, उसको नि खोल्न मिल्दैन।
कस्तो लाग्यो? ओके लास्टमा होइन यो इन्टरभ्यूको लास्टमा एउटा थोरै मिठो गीत गाएर एन्ड गरिदिउँ न।
तिमी बिनाको कुनै क्षण सोचेकै हुन्न कहिले, मर्नु परे बरु मर्छु म तिमी भन्दा पहिले। सक्यो, त्यति मात्र हो।
Thank you so much, यहाँहरू दुवैजनासँग एकदम रमाइलो कुराकानी भयो। यति यसरी नै होइन फ्यानको अझै माया कमाउनुहोस् होइन, यहाँहरूलाई धेरै धेरै शुभकामना आउने दिनको लागि पनि।
हस्, thank you so much.
Thank you so much.
र हामीलाई हेरिरहनु भएको न्युज फिल्मीबाट सबैजनालाई एकदमै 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 नमस्कार भन्न चाहन्छु। र यति धेरै माया गरिदिनु भएको छ र यति धेरै साथ दिनुभएको छ, यसरी नै साथ दिनुहोला। र न्युज फिल्मीमा धेरै नै माया हुन्छ नि, मैले दर्शाएको मैले देख्छु र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गर्नुहोला, हामी फेरि आउनेछौँ, यसरी नै रमाइलो गर्ने नै छौँ। अब फिल्मको पब्लिसिटीमा होला I think, अब सम्हालिन्छ कहिले मनमा हामी भेट्नेछौँ, पोइपरे कालीमा पनि भेट्नेछौँ।
News for me, always exclusive.